हाम्रो सरकारले त मेरो विचारमा हेर्नु, हाम्रो सरकारले कसैलाई पनि छोड्दैन। वार्निङ दिएको दिएको केही त गलत छैन नि तपाईँको भनेर भन्दा त म त एकदम सफा छु, गलत भयो भने तपाईँलाई कारबाही हुन्छ है भनेर मलाई गाली गर्नुहुन्छ, थर्काउनुहुन्छ होइन। सो यस्तो छ हाम्रो अवस्था होइन।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि राजनीति विश्लेषक तथा अभियन्ता गोपाल थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला पूर्व भनौँ अर्थात् आउनेवाला गृहमन्त्री सुधन गुरुङ भनौँ, उहाँहरूलाई आम जनताले पछिल्लो समय जनताले रुचाइरहेका छन्, तर उहाँ कता कता आफै पनि डराएको जस्तो देखिन्छ। बालेन सरकारले मलाई पनि छाड्दैन र अरू कसैलाई छाड्दैन भन्नुको कारण उहाँ आउने तयारी हो कि अर्थात् कारबाही सुरु हुने भएपछि डराएर दिएको अभिव्यक्ति?
अब यो अभिव्यक्ति चाहिँ के भने जो निष्पक्ष सत्य जो क्लिन छ उसले दिएको अभिव्यक्ति हो। यसले भन्नु खोजेको कुरा त के भन्दाखेरि कुनै पनि भ्रष्ट र अन्य अत्याचार गरेर भ्रष्टाचार गर्ने कोही जो कोहीलाई पनि छोडिँदैन। भोलि किन भन्दाखेरि सुधन गुरुङ नै हो यहाँ अहिले आउने पनि, भोलि पनि पर्सि पनि जहिले आए पनि गृहमन्त्री उहाँ नै हो। उहाँले भन्नु खोजेको कुरा के भने मलाई या जो कोहीलाई पनि कारबाही हुनसक्छ भनेदेखि गृहमन्त्रीले त कारबाही हुन्छ भने अरूलाई नहुने त कुरा भएन। त्यो भोलिको कारबाहीको पनि बाटो खुला गरेर अहिले नबुझ्ने मान्छेले साधारण हिसाबले कुरा बुझुन् भन्नुको लागि अहिले यो सुधन गुरुङ गृहमन्त्रीज्यूले भनेको अभिव्यक्ति चाहिँ त्यो कारणले हो।
सुधन गुरुङ नै गृहमन्त्रीमा फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो त तपाईँको 95% छ, उहाँ नै फर्किने हो।
कारण
कारण भनेको उहाँ नै हो नि। ए बाबा गोली र बोली, तेज पावर, वचनबद्धता, जनताले दिएको म्यान्डेट सबै शिरोधार गरेर चल्न सक्ने एउटा युवाको तेज जाँगर भएको मान्छे जेनजेको सुद्धा उहाँले सबैको त्यो तपाईँको जेनजेहरूको सबै माग पुरा गर्ने, त्यो रगतको लेखेको अक्षर सुनौलो अक्षर सुद्धा उहाँले पुरा गर्न पर्ने भएको हुनाले उहाँ नै हो आउनुपर्ने गृहमन्त्री। हुने पनि उहाँ हो, आउने पनि उहाँ हो। त्यो अहिले किन त भन्दाखेरि आफ्नो मान्छेलाई कारवाही गरेनन्, कुनै आरोप प्रत्यारोप लाउँदा, कुनै प्रतिक्रिया जनाउँदा कसैले एउटा आरोपको खण्डन गरेनन् भन्नुको लागि यो गरिएको हो। उहाँ अब हुनु पनि तपाईँको शुद्धै हुनुहुन्छ, क्लिन हुनुहुन्छ, आउने उहाँ नै हो। उहाँ बाहेक अहिलेलाई त्यत्तिको तेज भएको त्यति वचनबद्धताको मान्छे अहिले अरूलाई अपमान गरेर नभएको भन्न खोजेको त होइन। उहाँको जतिको अहिले जोस जाँगर एउटा अलिकति ऊ भएको मान्छे चाहिँ छैन।
कि बालेन सरकारको नेतृत्वमा गोर्खा बाहेक अरूको, गोर्खा बाहेक अन्त जन्मेको व्यक्तिले बालेन सरकारलाई साथ दिनै नसक्ने हो कि उहाँले? किनकि राजीनामा सुधन गुरुङको भइसकेपछि पनि दोस्रो व्यक्ति खडा गर्नु भएन, आफैले राख्नुभयो गृह मन्त्रालय पनि। कता कता के बालेन्द्र शाहलाई गोर्खा बाहेक अन्तको जनप्रतिनिधिसँग विश्वास नभएको हो?
अब एउटा कुरा फेरि तपाईँले दोहोऱ्याइदिनु भयो, मैले पनि पटक पटक बालेन्द्र शाहलाई भोलि नराम्रो गरे भनौँला, नत्र भने पृथ्वीनारायण शाहको झझल्को भनेको छु। न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो परापूर्वदेखिको एउटा उखान कथन छ। अर्को कुरा त के हो भन्दाखेरि सुधन गुरुङलाई नै कुरा एउटा त्यो नै भइगयो। अर्को कुरा चाहिँ कुनै पनि मन्त्रीमण्डल चेनफेन गठन पुनर्गठन नगरुन्जेल चाहिँ स्वयं प्रधानमन्त्रीले नै मन्त्री मन्त्रालयको पदभार ग्रहण गरेर आफैले जिम्मा लिने काम चाहिँ पहिलादेखि नै चलेर आएकै कुरा पनि हो। एउटा भर लाग्दो नभइकन र मन्त्रीमण्डल फेरि पुनर्गठन नभइकन, थपघट नगरिकन, चेनफेन नगरिकन चाहिँ फेरि अरूलाई राख्न पनि एक त मिल्दैन। दोस्रो कुरो सुधन गुरुङकैले नै गर्नु जति काम कर्तव्य सारा जनतालाई शुद्ध चित्तबुद्धो तरिकाले आम राष्ट्र अन्तर्राष्ट्रमा पनि स्याबास भन्ने एउटा नाम चलाएको व्यक्तिलाई नराखी अरूलाई राख्ने कुरा त आउँदैन। तर गोर्खा नै भनेको कारण चाहिँ त के नै भने अब अन्याय अत्याचारदेखि लिएर साराको न्याय गर्न सक्ने हिजो पृथ्वीनारायण शाहको पालादेखि अहिलेको पनि आएर बिचमा आएका हुन त अब तपाईँको सारा राजनीतिक दलहरू आए, बाबुराम भट्टराई आए, गोर्खाबाट कति आए, नारायण काजी को को आए, प्रचण्ड आए, सबै आए गए होइन।
हो।
तर अहिलेलाई चाहिँ कि पृथ्वीनारायण शाहकै पिरियडमा चाहिँ न्याय नपाए गोर्खा जानु भन्थे, अहिले बरु सुधन गुरुङ र बालेन्द्र शाह प्रधानमन्त्रीकै पिरियडमा चाहिँ फेरि गोर्खाले नै न्याय दिने हो कि जस्तो अलिकति आम नेपालीले आशा चाहिँ राखेको छ।
नेपालको कानुनमा अर्थात् प्रशासन क्षेत्रमा काम गरिसक्नु भएको विश्वराज पोखरेल पनि हुनुहुन्थ्यो, रासपाकै नेता हुनुहुन्छ, जो ओखलढुङ्गाबाट जनप्रतिनिधि भएर आउनु भएको छ। धेरैले सुधन गुरुङ गएपछि चाहिँ उहाँ चाहिँ आउनुहुन्छ कि, किनकि उहाँले प्रशासन चलाइसक्नु भएको व्यक्तिले अध्ययन राम्रो छ, कानुन बुझ्नु भएको छ भन्ने विश्लेषण गरेको थियो, तर उहाँलाई दिएन क्या। कता कता चाहिँ के बालेन्द्र शाहले चाहिँ आफूभन्दा अघिल्लो पुस्तालाई विश्वासै नगरेको हो कि, आफूभन्दा सबै साना सानालाई मात्र मन्त्रीमण्डलमा राखेर नेतृत्व गर्न खोजेको हो कि भन्ने शङ्का पनि गर्छन् नि।
यो शङ्का उपशङ्का आशङ्का धेरै कुराको गर्न पाइन्छ। तपाईँको किन भन्नु होला भन्दाखेरि उहाँलाई एउटा प्रहरी प्रमुख भएको नाताले, प्रमुख त के भनौँ सेकेन्ड प्रमुख भएको नाताले सबै गृहको सम्पूर्ण जिम्मेवारी गृह मन्त्रालय सम्बन्धी केही कुराका ज्ञानहरू भएको सम्पूर्ण प्रशासनै उहाँले पहिला पनि चलाएको होइन। र अर्को कुरा उहाँलाई त्यस्तो नभनिकन चाहिँ कुरा के हुन्छ भने गृह प्रशासन भन्यो, गृह मन्त्रालय भनेको गृहमा बसेर गहिरेर अध्ययन गरेको मान्छेलाई थाहा हुन्छ कि गृह मन्त्रालय कस्तो हो भनेर। त्यो सामान्य मन्त्रालय होइन, त्यो सामान्य किसिमले पाटपुट पारे भरा एउटा सामान्य एउटा कुनै ठाउँ बसेर एउटा कार्यालय प्रमुख हाकिम भएकै भरा गृह प्रशासन चलाउन सकिन्छ भन्ने हुँदैन। गृहमा त अथाह अनुभव चाहिन्छ, अथाह छाती चाहिन्छ, अथाह कुरोको सहयोग चाहिन्छ। सारा जनतादेखि लिएर साराले वाइ वाइ गर्न सक्नुपर्छ, स्याबास भन्न सक्नुपर्छ। गृह भनेको त तपाईँको हेर्नुहोस् प्रहरी प्रशासनदेखि लिएर कारागारदेखि लिएर सुरक्षा निकायदेखि लिएर धेरै कुराको अथाह शक्ति गृहमा हुन्छ। त्यो भएको हुनाले यहाँभन्दा अगाडिको पुस्तालाई बालेन्द्र शाहले विश्वास नगरेको भन्नेमा म लाग्दैन, मलाई त्यो कुरा होइन। तर कुरा के भन्दाखेरि गृहमा गृह प्रशासन चलाउन सक्ने, गृह मन्त्रालय चलाउन सक्ने एउटा वचनबद्धता, एउटा तेज जाँगर जोस भएको व्यक्ति चाहिन्छ। त्यसमा चाहिँ किन पनि चाहिन्छ, अर्को कुरा मैले थपेँ मेरो प्रसङ्गमा भने त्यसमा एउटा क्लिन खालको शुद्ध विचार भएको तेज भएको युवा चाहियो। किनभने गृह प्रशासनमा बसेर अलि झिलमिल अलिकति काहीँ केहीको अनुभव भएको मान्छेले भोलि दायाँ बायाँ गर्न पनि सक्छ। त्यसो भएको हुनाले नितान्त एउटा हेर्नुहोस् जसरी बोलेको छ, गोली र बोली बराबर भएको सुधन गुरुङ जस्तो व्यक्तिले मात्रै अहिले गृहको प्रशासन चलाउँदाखेरि के त भन्दा अन्याय अत्याचार भ्रष्टाचार तपाईँको अख्तियारदेखि लिएर सारालाई सहयोग गर्न सक्ने र तपाईँको पुराना फाइलहरू खोलेर 48 भन्दा यता भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने क्षमता आँट जति प्रधानमन्त्रीमा छ त्योभन्दा सेकेन्ड तपाईँको गृहमन्त्रीमा हुनुपर्छ। हेर्नुहोस्, त्यो भएकै आधारले पनि गृहमन्त्रीलाई आम जनताले अहिले रुचाइएको विषय भएको छ।
अब गृहमन्त्रीलाई त्यति आँटिलो भनौँ भने अर्थात् जनतालाई साँच्चीकै जनताले अपेक्षा गरे अनुसारको परिणाम दिन सक्ने व्यक्ति भनौँ भने उहाँले पक्राउ गर्नुभएको सबैजना व्यक्ति छुटिसक्नु भएको छ। यो उहाँको एउटा आवेगमा आएर पक्राउ हो कि अर्थात् यो सरकारलाई चाहिँ अदालतले नसगाएको हो?
अदालतले त तपाईँको न्यायालयले त हिजोदेखि पुराना दलकै न्यायालयमा खम्मा भएर बसेका कारणले पनि यो कुरा त उहाँहरूलाई पनि अनुभव छ। अर्को कुरा चाहिँ किन त भन्नु होला भने न्यायालयले राम्रो खालको न्याय गरेर राजनीतिक दललाई अहिलेको नयाँ जेनजीको सरकारलाई सघाउन चाहिँ अलि अबको दिनमा होला, हिजोको दिन गाह्रो गाह्रै थियो। र अर्को कुरा चाहिँ के त भन्नु होला भन्दाखेरि एउटा सुधन गुरुङ जस्तो तेज जाँगर छवि भएको मान्छेलाई किन मानिन्छ भन्दाखेरि उहाँलाई कसैको कुराको कोही भाव छैन, मै भए पनि कारबाहीको लागि म तयारी छु भनेर अहिले उहाँले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुभएको छ। ल कोही छ मलाई कारबाही गर, अनुसन्धान गर, चेक जाँच गर, हो र छु भने म प्रधानमन्त्रीबाट हटिदिन्छु, गृहमन्त्री भनौँ न, गृहमन्त्रीबाट हटिदिन्छु पनि भनिराख्नु भएको छ।
गृहमन्त्री।
त्यसै कारणले पनि एउटा सुधन गुरुङलाई अलिकति उ गरिएको हो। र अर्को कुरा तपाईँले भनेको प्रसङ्गमा म किन आएँ भने अब न्यायालयकै कारणले पनि तपाईँको हेर्नुहोस् यहाँ 15, 20औँ 50औँ अर्ब भ्रष्टाचार गरेकोलाई तपाईँको 50,000, 2 लाख, 3 लाख, 2,50,000 तपाईँको ढलौटीमा तपाईँको रेहा गरिएको छ होइन। जति नै त्यसको बरु डबल जति आरोप गरेको थियो त्यसको डबल चाहिँ हर्जना तिराउने, ढलौटी राख्ने, डिपोजिट राख्न पर्ने भएको भए यहाँ कसैले भ्रष्टाचार गरिन्थेन। त्यस्तै कारणले गर्दाखेरि नै पनि अब अर्को कुरो उहाँले पक्राउ गरेको मान्छेलाई आजसम्म पक्राउ नै गर्न नसक्ने, पक्राउमा जाँदा त नजाने, पुर्जी नै त नकाट्ने, पक्राउ गर भनेर आदेश त नदिने गृहमन्त्रीले यत्रो 35 वर्ष चलाए भने उहाँले त आफ्नै साथी मेरो तेरो नभनिकन ल्याएर पक्राउ गर्नुभयो, कारबाही गर्नुभयो। कारबाहीको आधारबाट के भने सचेत त गराउनु भयो नि, जानकारी त गराउनु भयो नि, मान्छेलाई अलिकति डर त्रास त देखाउनु भयो नि, त्यतिको लागि पनि त एउटा बहादुरी मान्यो। न्यायालयले अब तपाईँको हेर्नु ढलौटी खोलिदिन्छ, छोडिदिन्छ। त्यसो भएको कारणले हो न्यायालयलाई पनि फेरि शुद्धिकरणतिर गएर सुनपानी छर्केर नयाँ चाहिँ अलिकति सबै कुरो सबै गतिविधिहरू नयाँ विचारमा ल्याएपछि यो कुराको फेरि अन्त्य भएर जान्छ।
अहिले सरकारका व्यक्तिहरू, सरकारका जनप्रतिनिधि अर्थात् सरकारमै सामेल भएका व्यक्तिहरू, जो रमेश प्रसाईले पनि केही समय अगाडि कुरा उठाउनु भयो, केपी शर्मा ओलीलाई पक्राउ गर्न किन सकेन, केले छेक्यो भनेर प्रश्न गर्नुभयो। त्यो गर्दै गर्दाखेरि सबैले ताली बजाए, किनकि साँच्चीकै आँटिलो व्यक्ति त रमेश प्रसाई रहेछ भने। तर उहाँले जनताको मन जित्ने प्रयास गर्नुभएको हो कि आफ्नै सरकारको प्रतिपक्षी आफै बन्नु भएको हो कि अर्थात् साँच्चीकै केपी शर्मा ओली जस्ता व्यक्तिहरू पुराना आरोपित व्यक्तिहरूलाई नपक्रिँदा उहाँको मनमा पीडा छलबलिरहेको छ?
अब त्यो कुरा त उहाँले आफ्नै पार्टीलाई नै खबरदारी गर्नुभयो, सचेत गराउनु भयो, जानकारी गराउनु भयो, एउटा कुरा त्यहाँ रह्यो। दोस्रो कुरो केपी ओलीलाई पक्राउ नगरेको होइन, पक्राउ गरी पनि सकियो, कारबाही पनि गरिसक्यो, ल्याइयो, हिरासतमा राखियो। अब हाम्रो पहिलेदेखि 35-40 वर्षदेखि कुरा के भने पक्राउ गरेपछि भिभिआइपी मान्छे हस्पिटल गइहाल्ने, चाहे तपाईँको पिसाबै धेरै लाए पनि हस्पिटल गइदिने परम्परा। र अर्को कुरो के त भन्दाखेरि उहाँलाई ताली त किन पिट्यो भने केपी ओलीलाई कारबाही गरेर अहिले कठघरामा राख्नै पर्ने अवस्थामा किन राखेन भन्ने कुरा अहिले सर्वविदित सबैलाई यो आकाङ्क्षा छ। यसमा तपाईँ सबैको कुरोको एउटै वचन पनि छ। र अर्को कुरो के त भन्दाखेरि वृद्ध अवस्था भएर कहिले हस्पिटल कहिले कहाँ जाने, तपाईँको कारागारमा ल्याएर हिरासतमा राखे सो सरै केपी ओलीलाई भइसकेको हुनाले पनि र अलिकति केही कुरो कानुनी मर्यादाहरू, कानुनी एउटा प्रोसेसहरू मिलाउनु पर्ने केही कुरा बाँकी भएर पनि होला, उहाँले जतिखेर डाके पनि म हाजिर हुन्छु भनेर होला, केही कारणको अब प्रशासनिक कुरामा केही गतिविधिमा अलिकति केही कारणले होला, नत्र भनेदेखि उहाँलाई अब त्यो पक्राउ नगर्ने भन्ने कुरा पनि छैन, पक्राउ गरिरहनुपर्छ भने एनी टाइमलाई पक्राउ सोसरको एउटा वान्टेडमा उहाँ परिसक्नै भएको छ, उहाँले त्यति ठुलो कुरा मान्नु पर्दैन।
होइन, बालेन्द्र शाहलाई च्यालेन्ज गर्ने गरी रमेश प्रसाईले दिएको अभिव्यक्ति खास कारण चाहिँ उहाँलाई के भइरहेछ? म चाहिँ जनप्रतिनिधि भनेर बोलिराख्नु भएको छ कि म सरकार पक्ष भनेर बोलिराख्नु भएको छ रमेश प्रसाईले?
होइन, जनप्रतिनिधिको आवाज बोल्नु भएको हो उहाँले। उहाँले कुनै आफ्नो पार्टीको सरकारलाई उहाँले उम्लो ठडाएको पनि होइन, एउटा किनभने सचेत गराएको, जानकारी गराएको, यो कहीँबाट केही अलिकति ढिला सुस्थिर भएर रहेछ कि भनेदेखि त्यसमा पनि एउटा मनन रहोस्, त्यसमा नि एउटा समीक्षा रहोस् भन्नको लागि गराइएको। यो कुनै पनि यसलाई तपाईँको यसलाई खबरदारी गर्नुभयो, उहाँले यसो गर्नुभयो उसो गर्नुभयो भन्ने कुरा हुँदैन। दुईवटा कुरा जसले पनि बोल्न नि पाइन्छ, लागेका कुरो जसले पनि अलिकति मनमा आएका कुरा, अलिकति बजारमा चलेका हल्लाका कुरा र सत्तापक्ष विपक्ष जसलाई भए पनि त्यो कुराको किनभने निराकरण गर्नको लागि आवाज उठाइदिनको लागि नै प्रतिनिधि सभा भनेको हो। प्रतिनिधित्वको आवाज, जनताको प्रतिनिधिको आवाज त्यति उठाउनु जायज छ, त्यसले धेरै कुराको मोड लिँदैन।
पूर्व गृहमन्त्री सुधन गुरुङ लगभग 15-16 दिन राजीनामा दिएपछि गुमनाम बन्नुभयो। त्यस यता उहाँ भैरवको मन्दिरमा गएर पूजा गर्नुभयो, त्यस यता लगभग अहिले सामाजिक सञ्जालमा देखिरहेको छ। 2 हप्ताको बिचमा के सुधन गुरुङले बालेन शाहसँग राम्रै सेटिङ गरेकै कारण फेरि आएको भन्न मिल्छ?
होइन, सेटिङ त उहाँहरूको तपाईँको सेटिङ मात्रै नभइकन आफ्नो भेटवार्ता, आफ्नो कार्यक्रमहरू, आफ्नो एजेन्डाहरू, हिजो गरेका कुराहरू र भोलि गर्नुपर्ने कुराहरूलाई पनि त्यसमा प्राथमिकता राखिन्छ। त्यसमा चाहिँ के हुन्छ भन्न होला भने 15 दिन अब तपाईँको पदबाट अलिकति पदमुक्त भएको 15 दिन भएको त तपाईँ छलफल नै भेटघाट नै नगरिकन 15 दिने तपाईँ यहीँ देशै छोडेर उहाँ काशी गएको त होइन। र अर्को कुरा तपाईँ भैरव भनेको कुरा एउटा सङ्कटमोचन, एउटा अन्याय अत्याचारको लागि र पनि शक्ति चाहियो भने आराधना गर्ने भनेकै तपाईँको भैरव हो। काल भैरव भनेको उबेला कालमा पनि तपाईँको न्यायालय भनेकै काठमाडौँ हनुमान ढोकाको काल भैरव रहेछन्। जुनैसुकै अपराधीलाई लगेर त्यहाँ कसम खुवाएपछि तपाईँको सत्य दुध र दुध पानीको पानी छुट्टिने, कुनै पनि अपराधले भैरवको अगाडि बसेपछि मैले गरे होइन भन्न नसक्ने एउटा हिजोदेखिको सत्य सनातनी परम्पराको एउटा काल भैरव हो हनुमान ढोकाको। एउटा कुरा के भने उहाँलाई पनि एउटा युद्धै लड्नु छ, यहाँ ठुलो युद्ध लड्नुपर्छ, यत्र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, बोलेका वचनबद्धता पुरा गर्नुपर्छ। जस्तो भैरव भगवान भनौँ एउटा शिवको तपाईँको स्वरूप हो भैरव भनेको, चान्चुने होइन। त्यसको लागि र एउटा शक्ति प्रदान गर्नको लागि र एउटा आस्थाको लागि पनि हामी आम नेपालीले पनि भैरवको तपाईँको साधना गर्ने, दर्शन गर्ने, पूजापाठ गर्ने, ग्रह शान्ति गर्ने परम्परा छ।
भनेपछि सदन छिर्नुभन्दा पहिला सुधन गुरुङ भैरवमा गए, उनले कसम खाए, बाचा गरे र म साँच्चीकै निर्दोष हुँ भनेर त्यो पस्ट्याउन खोजेको हो त?
होइन, म साँच्चीकै निर्दोष दोषी जे भए पनि तपाईँले अघि नै भन्ने तपाईँको एउटा त्यो त न्यायालय भन्दा पनि चर्को थियो काल भैरव। उहाँ गएर म निर्दोष छु, मैले गल्ती गरेँ, मलाई पनि नछोड्नुहोस्, मलाई पनि कारवाही गर्नुहोस् भैरवनाथ, यदि होइन भने यो देशमा भएको अन्याय अत्याचार, यो कालाबजारी हुनै नसक्ने घटनाहरूको बलात्कारदेखि लिएर साराको अन्त्य गर्न म सकौँ, मलाई सत्य छु, म राम्रो छु, यथार्थ छु भने मलाई साथ दिनुहोस् भनेर जो कोहीले नि भन्न पाउँछ। त्यहाँमाथि यत्रो राज्य चलाउने गृहमन्त्री जान नहुने भन्ने कुरा छैन। हेर्नुहोस्, दानवहरू कहाँ जानुभन्दा त भगवान् कहाँ जानु धेरै 100 गुणा राम्रो कुरा हो नि। जो आस्थावान छ, जो सज्जन छ भगवान् कहाँ जान्छ, जो दुर्जन छ ऊ त दानव कहाँ जान्छ। तपाईँ भनौँ न अब यो सुरासुरादीतिर जान्छ, अनेकतिर जान्छ। जो सत्य व्यक्ति छ ऊ भगवान्को शरणमा जान्छ।
अब बालेन्द्र शाह पछिल्लो समयका शक्तिशाली प्रधानमन्त्री, बालेन्द्र शाहको राजीनामा माग्न सक्ने सबैभन्दा शक्तिशाली फेरि हर्क साम्पाङ, दुवैजना हेर्दा मेयर हुँदा पनि शक्तिशाली, सरकार र प्रतिपक्षमा हुँदा पनि शक्तिशाली। तपाईँको नजरमा ठ्याक्कै शक्तिशाली र आवश्यकता र समयले मागेको बहादुरी व्यक्ति को, हर्क कि बालेन?
अब बाले नै हो। हेर्नुहोस्, हर्क जिल्ला चाहिँ किन भन्दाखेरि हर्क एउटा समयअनुसार पूर्वको एउटा तपाईँको श्रमपिता पनि भनियो, श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हो, उहाँलाई अन्यथा भनेको होइन। अहिले दुई चारवटा कुरा उठाउन नपाउनु प्रतिपक्षको त्यो धर्म पनि होइन, त्यो उहाँले गरेको जायज पनि छ, उठाउन नि पाइन्छ, त्यो विरोध जनाउन नि पर्छ। सारा सम्पूर्णले भए जतिले सपोर्ट गरेर वाइ वाइ धन्यवाद जय जय होस् भनेर मात्रै राम्रो हुन्न, बाटो भुल पर्छ। तर एउटा कुरा के हुन्छ भने प्रतिपक्ष हो, हामी विरोध गर्न पाइन्छ भनेर तपाईँको अर्थ न वर्थ गोविन्द गाई गरेर तपाईँको हुन्न, दौराना सौरा खल्ती गरेर हुन्न, म आकाशलाई चाहिँ मेरो हत्केलाले छेक्छु सूर्यनारायणलाई भनेर हुँदैन। कुरा के भन्दाखेरि विरोधको पनि एउटा नयाँ शक्ति, नयाँ विचार, यो देशमा अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य गर्नको लागि श्रम संस्कृति पार्टी पनि यदि आएको हो भने अहिलेको युवा जोस जाँगर र जेनजीहरूले ल्याएको परिवर्तनको प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ केही कुरो राम्रोको चाहिँ राम्रो, नराम्रोको चाहिँ नराम्रो हो भन्न सक्नुपर्ने हर्क साम्पाङले पनि हो जस्तो मलाई लाग्छ। त्यो विरोधै मात्रै जनाएर ब्याग बोलेर झोला बोकेर म हिँडी भनेर रन्केर मात्रै कराएर त्यो मर्यादित होला जस्तो मलाई लाग्दैन। विरोध नगर्नु पनि उहाँको धर्म होइन, विरोध गर्नुपर्छ, तर कति विरोध गर्नुपर्ने हो, कति सपोर्ट गर्नुपर्ने हो। प्रतिनिधि सभामा आम जनताले अहिले बहुमत दिएर पठाएर तपाईँको जनलहर जनताले जनार्दन बनेर पठाएको कारण के को लागि हो? के को लागि त त्यो एउटा पद मान मान्यता प्रधानमन्त्री मन्त्री खानालाई मात्रै हो कि जनताको एउटा जायज माग सम्बोधनको लागि हो भन्ने कुरा त उहाँहरू सबले बुझ्नुपर्छ। यो देश, यो राष्ट्र, यो सदन तपाईँको सम्पूर्ण नेपाली जनतादेखि लिएर आम जनप्रतिनिधिको पनि हो, त्यो मर्यादित ठाउँ पनि हो। कति अमर्यादित मर्यादित के हो त्यो ठाउँ अनुसार बोल्नुपर्ने जस्तो मलाई लाग्छ।
यदि यो कुरा जुन हर्क साम्पाङले जुरुक्क उठेर हिँडे, झोला बोकेर हिँडे भन्ने कुरालाई विवादित बनाउने हो भने सिकाएको त गुरु होला, गुरु भनेको बालेन्द्र शाह होला। बालेन्द्र शाहले पनि राष्ट्रपतिले सम्बोधन गर्ने क्रममा जुरुक्क उठेर हिँडेको कुरा चाहिँ हामीले चटक्कै बिर्सिने त
होइन। बालेन्द्र शाहले चुटुक्क उठेर हिँड्नुपर्ने, उहाँ सम्माननीय प्रधानमन्त्रीले उठेर हिँड्नुपर्ने कुरो हो, उहाँले उठेर हिँड्नु हुने नहुने कुरो त्यो दोस्रो कुरा रह्यो। त सदनमा विरोध जनाएर होइन, नेमापत्ति गराएर दुन्ने कुरो गरेर आवाज उठाएर हात उठाएर मुड्की बजारेर विरोध जनाएर अनि तपाईँको ब्याग बोकेर हिँड्नलाई त सम्पूर्ण आम नेपाली जनता र देश र राष्ट्र भ्रष्टाचार अन्याय अत्याचारको जो प्रेमी हुनुहुन्छ नि उहाँहरूले त देखाएको छ नि, यो गर्न हुने नहुने त जनताले पनि त छुट्याएको छ नि, आम मिडियाका कारणले नि सबले देखेका छन् नि अहिले। त्यो कुरा चाहिँ अलिकति किनभने बालेन्द्र शाहलाई तपाईँको एउटा राष्ट्रपतिज्यूले सम्बोधन गरिहाल्नुहुन्छ, मैले उहाँलाई पेस गरेको छु मेरो सारा प्रतिवेदनहरू होइन, म एकछिन कुनै रेस्टको लागि कहीँ जान्छु, एउटा टोयलेट जान्छु, कहीँ जान्छु भनेर हिँड्नु होला, त्यो कुरा अर्को हो। तर उहाँले त राष्ट्रपतिको विरोध, राष्ट्रपतिले गर्न लागेको सम्बोधन म सुन्दिनँ, राष्ट्रपतिले गर्न लागेको कुरो म सुन्दिनँ भनेर जराक जुरुक गरेर थर्काएर उठेर हिँड्या त होइन नि, हो त्यस्तो होइन नि। त्यसो भएको हुनाले त्यो मर्यादामा पनि कम र अलिकति घटी बढी देखिएको छ त, त्यसलाई आम मान्छेले पनि मध्यनजर गरेर सबैले हेरेको पनि छ नि। तर एउटा कुरा के भने बालेन्द्र शाहको विरोध गर्दैमा नराम्रो काम चाहिँ मैले भन्न खोजेको होइन, भोलि तपाईँ हामीले पनि नराम्रो गर्नुभयो, सारा अहिले यत्र जेनजीहरूको तपाईँ दिएको आशीर्वाद पनि कदर भएन भने त्यसका त तपाईँ हामीले पनि विरोध गर्नुपर्छ। र भनिहालेँ एउटा नयाँ सोच जाँगर भनेर नयाँ शक्तिलाई एउटा अधिकार दिएर जनलहरले यत्रो अक्रान्त बनाएर अन्य अत्याचारले भ्रष्टाचारले तपाईँको आफ्नो देश पातालमा पुर्याइसकेको विष्णु भगवान्ले जस्तो तपाईँको उसमा के अरे बराहको अवतारको जस्तो पृथ्वी उचालेर ल्याए जस्तो एउटा राष्ट्रलाई उन्नतिमा ल्याउन खोज्ने व्यक्तिलाई पनि फेरि चाहिँदा नचाहिँदा नयाँ शक्तिहरूले नै विरोध गर्नलाई कति उचित हो कति उचित होइन भन्ने कुरो बुझेर गर्नुपर्छ भन्ने भनाइ हो मेरो।
उसो त यो कुरा सम्भवतः ज्ञानेन्द्र शाही जो राप्रपाका नेताले बुझेर होला, हर्क साम्पाङले तत्कालै बालेन्द्र शाहको राजीनामा माग्न ठिक होइन, अहिले हतार छ, यो समय पनि होइन भनिराख्नु भएको छ। हिजो तिनै ज्ञानेन्द्र शाहीले बालेन्द्र शाहको विरोध गरे, रासपाका विरोध गरे, अहिले उहाँ भने हर्क साम्पाङलाई थमथमाएर बालेन्द्र सरकारलाई चाहिँ सपोर्ट गरेको जस्तो देखिन्छ। यो के हो, फेरि भित्र कुछ केही पाक्दैछ कि भन्ने शङ्का गर्ने बाटो भेट्नुहुन्छ?
होइन, पाक्दैछ, दालमा कुच काला है, भोलिभरि यहाँ केही गडबडी हुँदैछ कि, केही सल्लाह हुँदैछ कि, केही अन्तर्घात हुँदैछ कि, यो डाइरेक्ट भाषाले भने भइगयो, त्यो कुरा अर्को ठाउँ रह्यो। बालेन्द्र शाहको ज्ञानेन्द्र शाहीले केही कुराको गतिविधिमा उहाँले लागेका कुराहरू प्रष्ट गरेर उहाँले भन्नुभयो, त्यसमा जायजी छ। जुन कुरा अहिले राज्य सञ्चालनमा गर्दाखेरि प्रधानमन्त्रीको राजीनामा माग्न हुने कि नहुने भन्ने कुरामा उहाँको प्रष्ट धारणा आयो। भर्खर 40-45 दिन 1.5 महिना भएको एउटा सरकार गठन भएको, प्रधानमन्त्रीको राजीनामा माग्नु कसैको एउटा तपाईँको 10 वर्ष 5 वर्ष 2-4 क्लास पढेको एउटा बच्चाले पनि मान्दैन यस्ता कुरा त। त्यो पनि जायज हुन्छ। के छ कसुर, के छ गल्ती, के छ यो हिजोको तपाईँको यो दलमा त उहाँहरूले भन्ठान्नु भयो होला, यो हिजो काले काले मिलेर खाउँ छिरबिरी भाले भने जस्तो सरकार हो भन्ठान्नु भयो होला, त्यो कुरो होइन। यदि नयाँ विचार देशमा विकास निर्माण र नयाँ शक्तिको उदय गराउनु छ भने अहिले आम नबुझिकन आम कुनै पनि दलहरूले र कुनै पनि हाम्रो अहिले जेनजीहरूको आशीर्वाद लिएर आएका दल या प्रतिनिधिहरूले अहिले तुरुन्तै सरकारको प्रधानमन्त्रीको विरोध गर्न लायक र जायज होला जस्तो मलाई लाग्दैन।
भनेपछि गल्ती हो त्यो कुरा।
त्यो कुरा सरासर गल्ती। विरोध गर्न पाइँदैन भने गल्ती होइन, विरोध गर्न पाइन्छ, तर यो दौराना सौरा खल्ती गरेर जुनसुकै बेला पायो म हुनुपर्ने त्यसले राजीनामा दिए, राजीनामा माग्न पनि औचित्य पो हुन्छ त।
के त्यो?
मलाई रिस उठ्यो भने उसो बालेन्द्रले राजीनामा देऊ भनेर कराउने हो। त्यस्तो भयो भने त भोलि त हेर्नुहोस् अलिकति के हुन्छ भने मानसिक ठिक नभएका, अलिकति विचार विचार ठिक नभएका, कुनै अलिकति राम्रो आहार विहार नभएका मान्छे पनि मान्छेले भन्न बेर लाउँदैन। एउटा कुरा के हुनुपर्छ भने एक्लै बसेको बेला नि म कुन पदमा छु, कुन मर्यादामा छु, कहाँ पुगिसकेँ, हिजोको आजको भोलि के हुँदैछु भन्ने कुरो नि आफूले आफैलाई एउटा मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यदि बालेन्द्र शाहले तत्कालै राजीनामा दियो भने दुई तिहाईको अपमान हुन्छ कि जनताले दिएको मतको अपमान हुन्छ?
जनताले दिएको त अपमान सोह्रै आना हुन्छ, जनताको आँसु लाग्छ, जनताले खबरदार गर्छ, जनताले के भनेर दिएको तपाईँले ख्याल ख्याल सम्झिनु भयो हामीलाई भनेर अहिले उहाँ बालेन्द्र शाहको खुसीले मात्रै राजीनामा दिनुभयो भने नि बालेन्द्र शाहलाई आम नेपाली जनताले राम्रो मान्दैन, राम्रो सन्देश जाँदैन। तर अन्य कसैले माग्दैमा राजीनामा दिनको लागि थर्काउँदैमा डराउने भए हामीले तँलाई दुई तिहाईको मत दिएर किन पठायौँ, हामी पुरानै दललाई पठाइहाल्थ्यौँ नि भनेर अहिले आम जनता हेर्नुहोस्, म हिजो धार्दिङतिर तपाईँको यसो कुनै पनि एउटा इष्टमित्रको कुनै एउटा शुभ कार्यमा गएको जाँदाखेरि मान्छे बुढाबुढाले हामीले पनि सबैले त्यही गरे हो, कुनै पार्टी हामीले छोडेका छैन, अहिले नै एउटा नीति मात्रै बदले हो, भोट मात्रै बदल्ने हो, हामीले केही गरेका छैन, तर ती पुरानालाई अब हेर्नेवाला हामी छैनौँ भनेर गाउँ पहाडदेखि लिएर मान्छेले त्यस्तो भनेको अवस्था छ। र अहिले पुरानै शक्ति हो त, पुरानाले पनि अहिले पो पुरानो भएको त, हिजो उनीहरू पनि नयाँ हो, पञ्चायत फालेर बौद्धलाई आउँदा त उहाँहरू नयाँ हुनुहुन्थ्यो, त उहाँहरूले के गर्नुभयो? मैले यो भन्न खोजेँ क्या, कर्म र काम कर्तव्य गरेर देखाउनुहोस् न, अनि जनताले विश्वास गर्छ। नेपाली जनताको जनप्रतिनिधि नेपाली जनतालाई पातललाई नरकमा पुर्याउने गरी भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर खाना लाज शरम उहाँहरूलाई हुन्न। फेरि हामी यस्तो उस्तो भन्न के गतिले भन्ने भने, के मुखले भन्ने, जनताले हिजोकै जस्तो फेरि पत्याउला, त्यो पत्याउन गाह्रो छ। त्यसो भएर जायज सत्य यथार्थ निष्पक्ष भोलि लायक के हो नालायक के हो भन्ने कुरा सम्झेर पनि बोल्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब अहिले बालेन्द्र शाह सरकारमा अब कि बार बालेन सरकार भन्ने नारा निकै चलिरहेको थियो, तसर्थ त्यसै अनुरूप जनताले मत पनि दिए। त्यस यता राष्ट्रिय स्वतन्त्र पार्टी विवादमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी ढङ्गबाट अगाडि जान खोजेको छ जो विदेशीको इसारामा चल्दैछ भन्ने आरोप लाग्छ। तपाईँ त राजनीतिक विश्लेषक हुनुहुन्छ, यो संसार बुझ्नु भएको छ, के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी विदेशबाट चलेको हो?
यो राष्ट्रिय स्वतन्त्र पार्टी विदेशबाट चलेको होइन, स्वदेशबाटै चलेको। कसले कुन पार्टी कसको पार्टी भन्दा यो जनताको पार्टी। किन भन्दाखेरि 2/3 जनताले दिएर पठाएको पार्टी। हिजोसम्म हामीलाई जन्तु बनाए, अब हामी जनार्दन हुन्छौँ, जनता जनार्दन भन्ने सन्देश दिएर पठाए। कुनै विदेशी शक्तिबाट यो चलेको होइन। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले पटक पटक के भनेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि मिठो मिठो लालमोहन खान पाइन्छ कि, नयाँ अनुहार देखेर ठाउँ ठाउँमा पाइन्छ कि, पद पावर र सत्ता पाइन्छ कि भनेर हिजो पुराना शक्तिहरू पनि यहाँ मालामाल आएका छन्, नआएका छैनन्, अथा आएका छन्। मैले के भनेको छु भन्दाखेरि पटक पटक नातावाद, आशीर्वाद, कृपावाद, झोलावाद, भनसुनवाद, मेरा र तेरा वाद चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा नलागोस्। होइन, पहिला मैले त्रिदेव भनेको थिएँ, अहिले त भगवान् ब्रह्मा विष्णु महेश्वर जस्तो दुई अब त्रिदेवे सोसर अहिले पनि हुनुहुन्छ, उहाँहरूको मनमुटाव कहिले पनि भएन भने अहिलेको जस्तै कुनै कार्यकर्ता त के मन्त्रीलाई त छोडिन्न कारबाहीमा, कुनै पार्लियामेन्ट एउटा तपाईँको प्रतिनिधि जनप्रतिनिधिले त छोडिन्न भने कार्यकर्तालाई त त्यसो गर्न दिइन्न होइन। तर आम कार्यकर्ता मात्रै नभनौँ, धेरै जस्तो व्यक्तिले के पनि हो नि, नयाँमा जाँदा नयाँ विचार हुन्छ, पुरानोले त अगाइहाल्यो, फेरि नयाँ गएर केही पाइन्छ केही खाउँला भन्ने या भ्रष्टाचारी, तस्करी, अन्य अत्याचारी, बेविचारी कुनै पनि कार्यकर्ताले ल्याउने तयारीमा पनि छन्, मेरो मान्छे तेरो मान्छे भन्नेमा पनि छन्। यो कुरा हामीले पनि देखेका छौँ, तर हामी त खबरदारी पनि गर्छौँ। र अर्को कुरा के भने उहाँहरूलाई धेरै न धेरै अनुभव भएको हुनाले यो कुराबाट बाँच्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी फुट चरे जुधेरे यस्तो भरे उस्तो भरे भन्ने कुरा यो सबै निराधार हो। यो कुरा किनभने फुट ल्याउने कुरा हो। यो फुट ल्याउनलाई कुनै पनि आम नेपाली जनताले अहिले मान्न तयार छैन। उहाँहरूको गुटले ल्याउन लागेको फुटलाई अहिले मान्यता र कुनै समर्थन पाउँदैन।
उसो त नेता भनेको शालीन हुनुपर्छ, भद्र हुनुपर्छ, जनताको गुनासो सुन्ने हुनुपर्छ भन्छन्। सँगसँगै उहाँले लगाएको गेटअपमा राज्यको प्रतिनिधि गर्ने अर्थात् जनताको नेतृत्व गर्ने व्यक्ति भनेको उहाँको हावभाव र ड्रेसमा पनि आम जनताले चासो राख्छन्, त्यसमा सरलता देखिन्छ, त्यहाँ राष्ट्रिय झल्किन्छ। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाटै मधेस प्रदेशबाट उठेका एकजना नेताको कपालको चुल्ठो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। उहाँ भन्नुहुन्छ, मैले हिन्दू धर्म संस्कार अनुसार लगाएको हो, यो काटेको नकाटेको कपडा कपाल भन्नुहुन्छ। के साँच्चीकै उहाँले त्यो पालेको टुप्पी एउटा नेताले लगाउने गेटअप हो कि, अर्थात् त्यो एउटा टोले गुन्डा जस्तो हो कि, अर्थात् साँच्चीकै धर्मशास्त्र अनुसार टुप्पी भनेको टाउको बिचमा हुन्छ कि घुचुकमा हुन्छ?
अब एउटा कुरा के भने सनातन परम्पराबाट आएर एउटा धार्मिक संस्कार अनुसार चलन चल्तीमा आएर उहाँहरूले गरेको टुप्पी राख्ने चलन हिजोदेखि आजसम्म छ। भट्टहरू, बाहुनहरू, एउटा ब्रह्मचारी, कर्मचारी भनौँ, एउटा कुनै पनि एउटा टुप्पी मैले पनि राख्नुपर्छ। मेरो पनि टुप्पी यहाँ छ, हेर्नुभयो भने देख्नुहुन्छ टुप्पी छ। अब कसैले सानो पाल्छ भने कसैले ठुलो पाल्छ। टुप्पीलाई र तपाईँको राष्ट्रिय पोसाक र टुप्पी एउटै होइन। तपाईँको टुप्पी पाल्ने र केसलाई तपाईँको राष्ट्रिय पोसाकमा तपाईँलाई लान मिल्दैन। कसैले टोपी लाउला, कसैले टोपी नलाउला। हिजो यहाँ टाई सुट बुट लाएर दुनियाँ गरेर हिजोदेखि लिएर हिजोका पुराना दलहरूले ल्याएर तपाईँको सबैभन्दा नियम बिगार्न सुरुवात उहाँहरूले गरेको हो। ताई तपाईँको दौरा सुरुवाल कोट लाएर टोपी लाएर आउनुपर्ने परम्परालाई उहाँहरू कोही सुट लाएर आउने, कोही सवारी सुट लाएर आउने, कोही बुल्के लाएर आउने, कोही के गरेर आउने, कोही के गरेर आउने परम्परा हिजोदेखि यो 30 वर्ष यहाँ चल्यो। यसैलाई तोड्नको लागि नै अहिलेको परम्परा हो। एउटा कपालको कुरा र चुल्ठोको कुरा, तपाईँको लहराको कुरा भन्दाखेरि कसैले हेर्नुहोस् आफ्नो परम्परा बाल ब्रह्मचारी जस्तो भएर आम मान्छेले टुप्पी नकाटेर कपाल नकाटेको अवस्थामा चाहिँ त्यसलाई राज्य र तुलनासँग राष्ट्रिय पोसाकमा दान्न मिल्दैन।
यता देशको प्रधानमन्त्री बालेन्द्र शाह नेपालको राष्ट्रिय पोसाक नलगाउने, यता उहाँकै पार्टीको मान्छे चुल्ठो बान छोरा मान्छेले च्याट्ट पछाडि बाटेर हिँडिरहेको दृश्यले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवनभित्र के संसद भवनभित्र डेटिङ स्पोट हो भन्ने खालका प्रश्न गरे। उसो त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको केही तस्बिरहरू आएका छन् जहाँ क्याम्पस पढ्न आउने सरले उता पढाउने भन्ने खालको एउटा गीत थियो पशुपति शर्माको, लगभग त्यो गीतसँग हावभाव मिलिरहेको अवस्था छ क्या। आलो काँचो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यो सबै हेर्दाखेरि कता कता हो कि जस्तो लाग्छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ संसद भवनलाई डेटिङ स्पोट बनाएको हो त?
होइन, गेटिङ स्पोर्ट बनाएको अलि उनन्ठ्यौला अनुभव कम नभएको भन्ने कुरा त अलिकति युवाहरूलाई त्यो कुरा भन्नु लाग्यो। तर अब यहाँ उमेर पाएको भएकोले आजसम्म यो देशमा के गरे पहिला नम्बर त्यहाँ जाउँ। अर्को कुरा चाहिँ किनभने राष्ट्रिय पोसाकको अलिकति कदर राष्ट्रिय स्वतन्त्र पार्टी चाहे जोसुकैले पनि गर्नुपर्छ। प्रतिनिधि सभा जस्तो गरिमे ठाउँमा जुनसुकै तालले आफ्नो ताललाई आफ्नो स्टाइलले आउन चाहिँ पाइँदैन। त्यो कुराको एउटा कमी कमजोरी हुनसक्छ। अहिलेको जति पनि कुरा देखाएको चाहिँ त के हो भन्दाखेरि चाहिँ बालेन्द्र शाह, रवि लामिछाने अरू सांसदहरूले देखाएको चाहिँ के भने पुराना व्यक्तिहरूलाई हिजो नि तिमीहरूले नि यसो गरेका थियौ नि, तिमीहरूले गर्नुहुन्छ र हामीले गर्नुहुन्न, तिमीहरूले त्यस्तो गर्यौ देश खत्तम बनायो, हामीले यस्तो तिमीहरूलाई देखाएर पनि हामी आफ्नो राष्ट्र स्वाभिमान हामीसँग छ, भित्र आत्मादेखि हामी आत्मसात गरेर सेवा गर्छौँ, हामी देशमा परिवर्तन ल्याउँछौँ, अन्य अत्याचार भ्रष्टाचारको त हामी तपाईँको जगैसम्मको हामी अन्त्य गर्छौँ भन्ने सन्देश देखाउनको लागि तिमीहरूकै जस्तो पोसाक लायो देश खत्तम बनायो, हामी तिमीहरूको जस्तै पोसाक लाएर अनि देश हामी निर्माण गर्छौँ भन्नको लागि एउटा उहाँहरूलाई देखाउनको लागि पनि यो गरिएको जस्तो मलाई लाग्छ। यदि जोसुकैले जेसुकै गरे नि राष्ट्रिय पोसाक र अलिक गरिमामय ठाउँमा चाहिँ आफू अनुसारको कदर हुने वेशभूषा पोसाकहरू चाहिँ लाउनुपर्छ जस्तो मलाई पनि लाग्छ।
बालेन्द्र शाहले राष्ट्रिय पोसाक नलगाउनु र एक सांसदले कपाल नकाट्नलाई कतिपयले यसरी विश्लेषण गरेका छन् कि सङ्गत गुणाको फल र बोट अनुसारको फल भन्छन्, त्यो भन्न मिल्छ?
होइन, त्यो त अब तपाईँको जस्तो भने त्यस्तो त मिल्छ। हेर्नुहोस् होइन, बिउ बिजन अनुसारको हो, बोट अनुसारको फल, मल अनुसारको जल होइन, दुध गुना गएको, रगत गुना गएको, यताउति भन्ने धेरै कुराहरू छन्। त्यो कुरो त्यो ठाउँ रह्यो र अहिलेलाई चाहिँ त्यो कुरा किन रहेन भन्नु होला भने आम हिजोदेखि अहिले नयाँ संस्कार नयाँ संस्कृति अब देश विदेशका सारा वेशभूषाहरूमा चलि पनि सकेको र यदि हुन्छ भने चाहिँ आफ्नो वेशभूषा र राष्ट्रिय पोसाकलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ। र एउटा कपालको विषयमा चाहिँ यत्रो कुरा तपाईँको हेर्नु, साधु सन्त योगी जोगी त्यागी तपस्वीहरूको तपाईँको सबै कुरा नकाट्न पनि सकिन्छ। एउटा आफ्नो हिजो जन्मसिद्ध अधिकार पनि हो, जन्मैदेखि कपाल नकाटेको व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो कपाल र तपाईँको राष्ट्रिय पोसाकको कुरा एउटै होइन। अर्को कुरा चाहिँ के भने कपाल पाल्दै र टोपी लाउँदैमा देश निर्माण हुने तुरुन्तै हुने, कपाल पाउँदैमा चाहिँ देश कङ्गाल हुने पनि होइन।
देशभक्ति।
हिजोदेखिको आफ्नो एउटा स्वभाव, कसैको धार्मिक संस्कार अनुसार यसको चुडाकर्म नगर्नु है, यसको कपाल नकाट्नु है, यसलाई नखौरिनु है भनेर एउटा ज्योतिषीहरूले बताएको अवस्था पनि मैले धेरै ठाउँ बुझेको छु। अर्को कुरा त के भने आफ्नो पोसाक पनि आफूलाई फाप अफाप, आफूलाई जे हो, तर राष्ट्रिय एउटा पोसाकमा चाहिँ राष्ट्रिय कुराहरूमा चाहिँ तपाईँको दौरा सुरुवाल कोट टोपी लाउनु पर्ने कुराहरू चाहिँ एउटा मर्यादित कुरै हो, त्यो हाम्रो राष्ट्रिय पोसाक पनि हो। तर यहाँ हिजोदेखि बेढङ्ग गरेर देखाएको हुनाले एक दुईचोटि यसरी देखाउनु पनि पर्यो उहाँहरूलाई भनेर चाहिँ त्यो गरेको होला। अबदेखिको उपरान्तमा चाहिँ के भने अलि राम्रो संवेदनशील ठाउँमा चाहिँ राष्ट्रिय पोसाक सबैले ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको मत भनेको जनताको केवल मत मात्रै परिवर्तन भएको, सोच परिवर्तन भएको होइन। हामी एमाले, काङ्ग्रेस, माओवादी अर्थात् पुरानै पार्टीमा भए पनि योचोटि चाहिँ हामी राष्ट्रिय।